साथीहरू, आज चाहिँ तपाईहरुलाई एकदम महत्त्वपूर्ण जानकारी ल्याएको छु हैन। मैले एउटा एकदम गुड न्युज ल्याएको छु, किनकि मैले कति साथीहरूले वर्क पर्मिट मेरो निस्केको छैन, यति महिना भयो एप्लाई गरेको, यति महिना भइसक्यो भनेको भएर मैले यताउति बुझेर हेर्दाखेरि हैन, मैले वर्क पर्मिट चाहिँ 2 देखि 3 महिनामा वर्क पर्मिट निकाल्न सक्ने मैले आइडिया पत्ता लगाएको छु साथीहरू हैन। कसरी एप्लाई गर्ने, कसरी वर्क पर्मिट छिटो निकाल्ने भन्ने विषयमा मैले यो भिडियोमा सबै जानकारी दिनेछु साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि भिडियो के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै नयाँ नयाँ आइडिया, नयाँ नयाँ जानकारीहरू तपाईहरुकोमा दिँदै जानेछु। छिटो पनि आउन सक्नुहुन्छ अनि सस्तोमा पनि रोमानिया आउन सक्नुहुन्छ। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म भिडियो बनाउनको लागि मेरो पुरानै जक्सनमा आइसकेको छु। आजको भिडियो चाहिँ के कस्तो बन्छ त भनेर तपाईहरुले पक्कै पनि थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म यहाँ रोमानियाको वर्क पर्मिट चाहिँ कसरी छिटो निकाल्न सक्छ त भन्ने यसो जानकारीहरू दिन गइरहेको छु तपाईहरुलाई, किनकि मैले एउटा आइडिया पत्ता लगाएको छु हैन। मैले थाहा पाएको छु कसरी चाहिँ वर्क पर्मिट छिटो निकाल्न सक्छ भनेर। त्यही भएर आज त्यसै विषयमा कुरा गर्न जाँदैछु साथीहरू। यहाँको वर्क पर्मिट चाहिँ कसरी छिटो निकाल्न सक्छ त भन्दाखेरि हैन, अब तपाईहरुले जति पनि नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूले त नेपालबाटै एप्लाई गर्नुहुन्छ नि त। त्यही भएर नेपालको म्यान पावरमा एप्लाई गरिसकेपछि 2-3 महिना त तपाईँको त्यहीँ झुलाइदिन्छ क्या नेपालको म्यान पावरहरूले। त्यही भएर तपाईँको ढिलो हुनुको कारण चाहिँ त्यो हो हैन। अनि छिटो चाहिँ कसरी निकाल्न सक्छ भन्दाखेरि यहाँ अहिले रोमानियामा पनि टन्नै एजेन्टहरू छ हैन। तपाईहरुले यदि यहाँ रोमानियाको एकदम राम्रो विश्वासिलो एउटा एजेन्ट समातेर तपाईहरुले आफ्नो डकुमेन्ट जति सबै नेपालदेखि यहाँको एजेन्टलाई सेन्ड गरेर अनि यहाँको एजेन्टले यहाँको इमिग्रेसनमा डाइरेक्ट एप्लाई गर्यो भने तपाईँको 1.5 महिनादेखि 2 महिनामा चाहिँ तपाईँको कन्फर्म स्योर 100% नै वर्क पर्मिट निस्किन्छ क्या। हो, मैले त्यो आइडिया चाहिँ पत्ता लगाएको छु साथीहरू हैन, किनकि मेरो एक दुईजना साथीहरूले त्यस्तै गरिरहेको रहेछ क्या, उहाँहरूले मलाई त्यस्तो कुराहरू सेयर गरेको थियो हैन। किनकि तपाईँले यहाँ एउटा भरपर्दो विश्वासिलो एउटा एजेन्ट पायो भने तपाईँको वर्क पर्मिट चाहिँ 1.5 देखि 2 महिनामा निस्किन्छ हैन। 2 महिना नै लागे पनि अनि वर्क पर्मिट निस्किसकेपछि इन्डियाको दिल्ली एम्बेसीको एम्बेसी डेट लिनुपर्छ हैन, इन्टरभ्यूको लागि, भिसाको लागि भनौँ न, इन्टरभ्यू भिसाको लागि एपोइन्टमेन्ट लिनुपर्छ हैन। त्यहाँ पनि अहिले ढिलो हुन्छ फेरि, किनकि धेरै मान्छे भएको कारणले। त्यही भएर लगभग 3-4 महिना त त्यहाँ लाग्ला हैन। 3-4 महिना त्यहाँ एम्बेसी डेटको लागि लागे पनि यहाँ वर्क पर्मिटको लागि ढिलोको 3 महिनै राखौँ न, 3 महिना लागे पनि हैन तपाईँहरू वर्क पर्मिटको लागि 3 महिना, एम्बेसी डेटको लागि 4 महिना राख्यो भने 4 3 7, 7 महिनामा त तपाईँहरू मजाले रोमानिया आउन सक्नुभयो भयो क्या। किनकि कति साथीहरूले अहिले 1 देखि 1.5 वर्ष लागिरहेछ सबैको हैन, एप्लाई गरेको त्यत्रो साल भइसक्यो, त्यत्रो महिना भइसक्यो, अहिलेसम्म आएको छैन भनेर सबजना मनमा खुल्दुली, मनमा दुःख लागिरहेछ बिचरा हैन। छिटो जानु छ, जसलाई पनि छिटो जानु छ, छिटो कमाउनु छ। त्यही भएर तपाईँहरूको चाहिँ नेपालदेखि एप्लाई गरेको भएर भनेको बेलामा तपाईँहरूले म्यान पावरलाई डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूले त्यो म्यान पावरले यहाँको एजेन्टलाई पठाउन सक्दैन क्या, किनकि 1-2 महिना उनीहरूले के के डकुमेन्टहरू मिलाउने यताउता गर्दै टाइम लस हुन्छ कि त्यहीँ 2-3 महिना त। त्यही भएर ढिलो हुनुको कारण त्यो हो। मैले भनिहाल्यो होइन, तपाईँहरूको वर्क पर्मिट छिटो निकाल्नु छ भने तपाईँहरूले यहाँ रोमानियामा भएको एजेन्ट समाउनु होइन, एउटा विश्वासिलो एजेन्ट, अनि सबै डकुमेन्ट यहाँको एजेन्टलाई पठाइदिनु। अनि यहाँको एजेन्टलाई पठाइदिइसकेपछि उसले त डाइरेक्ट यहीँको इमिग्रेसनमा एप्लाई गर्छ।
एप्लाई गरिसकेपछि त्यही हो, मैले भनिहालेँ 2-3 2 महिना, मैले अघि भने 3 महिना जति नै लाग्यो भने, 3 महिनै लाग्यो भने धेरै टाइम त नलाग्ने भयो नि त। त्यही भएर चाहिँ साथीहरू, वर्क पर्मिट निकाल्न छिटो हुने आइडिया चाहिँ त्यो हो होइन। कति साथीहरूले त्यस्तै गरिरहेको रहेछ। किनकि तपाईँहरूको यहाँ रोमानियामा कोही आफन्तहरू हुनुहुन्छ होला कुनैको होइन, उहाँहरूलाई त यहाँको एजेन्टहरू को कसको, कुन चाहिँले राम्रो काम गर्छ, कुन चाहिँले खराब काम गर्छ भन्नेहरू अब उहाँहरूलाई जानकारी होला होइन। त्यही भएर आफ्नो आफन्त यहाँ रोमानियामा छ भने उहाँहरूसँग कन्ट्याक्ट गरेर एजेन्टसम्म समाएर तपाईँले आफ्नो डकुमेन्ट चाहिँ सबै यहाँ डाइरेक्ट यहाँ रोमानियामा सेन्ड गरेर यहाँ डाइरेक्ट एप्लाई गर्नु भयो भने चाहिँ तपाईँहरूको वर्क पर्मिट चाहिँ 2 देखि 3 महिना, धेरैको 3 महिना नत्र 1.5 देखि 2 महिनामा तपाईँको वर्क पर्मिट चाहिँ 100% निस्किन्छ। अनि यहाँको वर्क मैले भनिहालेँ, वर्क पर्मिटलाई 3 महिना लाग्यो भने, एमबिसी डेटलाई 4 महिना लाग्यो भने 7 महिनामा त तपाईँ आरामले यहाँ रोमानियामा आउन सक्नुहुन्छ होइन। तर फेरि दिल्ली एमबिसीको डेट चाहिँ कस्तो हुन्छ भने तपाईँ हामी आफैले डेट लिन सक्दैन होइन। अहिले चाहिँ त्यस्तो नियम गरेको रहेछ दिल्लीको एमबिसीले, किनकि दिल्ली एमबिसीको डेट चाहिँ मेन पावर नै चाहिने कि, मेन पावरले मात्रै दिल्ली एमबिसीको डेट लिन पाउने के, अपोइन्टमेन्ट लिन सक्ने, अपोइन्टमेन्ट लिन पाउने त्यस्तो सिस्टम रहेछ होइन। नत्र हामीले आफैले गऱ्यो भने त अब गर्न पनि सक्थ्यो होला होइन। तर अहिले चाहिँ दिल्ली एमबिसीले चाहिँ मेन पावर बिना चाहिँ अपोइन्टमेन्ट नदिने रहेछ क्या त्यहाँ दिल्लीमा। त्यही भएर तपाईँहरू फेरि कन्फ्युज हुनु होला होइन। तपाईँहरूको वर्क पर्मिट डाइरेक्ट यहीँ रोमानियाबाट निकाले पनि फेरि तब दिल्ली एमबिसी अपोइन्टमेन्ट लिनको लागि चाहिँ, भिसाको लागि अपोइन्टमेन्ट लिन चाहिँ तपाईँहरूले नेपालमा फेरि एउटा न एउटा मेन पावर समाउनै पर्छ क्या, समाउनु पर्छ। अनि एउटा मेन पावर समातिसकेपछि उनीहरूले दिल्ली एमबिसीको अपोइन्टमेन्ट लिइदिन्छ। अनि त्यहाँ अब इन्टरभ्यू दिन जाने हो। इन्टरभ्यू दिइसकेपछि तपाईँहरूको एक हप्ताभित्रमा थाहा हुन्छ भिसा लाग्ने नलाग्ने, एक हप्तामा थाहा हुन्छ। त्यसपछि भिसा लगाइसकेपछि टिकट काट्ने हो, आनन्दले आउने हो। तर त्यो एमबिसी डेट अपोइन्टमेन्ट लिइदिएको बापत तपाईँले मेन पावरले चाहिँ पैसा त लिन्छ होइन, त्यतिकै कहाँ काम गर्छ र मेन पावरहरूले। कम्तीमा पनि 1-1.5 लाख खान्छ होला मेन पावरहरूले दिल्ली एमबिसीको लागि अपोइन्टमेन्ट ल्याइदिएको। भए पनि त्यति मात्रै नभएर तपाईँहरू रोमानिया सस्तोमा पनि आउन सक्ने भयो क्या। यहाँ आफ्नो मान्छेले वर्क पर्मिट यहीँदेखि निकालिदियो भने तपाईँहरू अहिले नेपालको मेन पावरहरूले 9 देखि 10 लाख, 8 लाख, 9 लाख, 10 लाख भनिरहेको छ होइन। तपाईँहरू 4-5 लाखमा रोमानिया आउन सक्नुहुन्छ है। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। यदि डाइरेक्ट यहाँ रोमानियाबाट आफ्नो आफन्तहरूले वर्क पर्मिट निकालिदियो भने तपाईँहरू 5 देखि 6 लाखमा चाहिँ रोमानिया मस्तले आउन सक्नुहुन्छ। त्यो पनि नेपालको मेन पावरलाई 1-1.5 लाख दिएर पनि, अपोइन्टमेन्ट ल्याइदिएको बापत 1-1.5 लाख दिएर भए पनि तपाईँहरूलाई त्यति सस्तो पर्छ क्या त्यसरी एप्लाई गरेर आउनुभयो भने। हो, त्यही भन्न चाहन्छु साथीहरू। मैले त्यो आइडिया, थाहा भएको आइडिया तपाईँहरूमा सेयर गरेँ होइन। के कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु होला होइन। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, किनकि मैले थाहा पाएको कुराहरू तपाईँलाई सेयर गरेँ। यदि तपाईँहरूको पनि यहाँ रोमानियामा कोही मान्छे छ भने यतैबाट रोमानियाबाटै वर्क पर्मिट निकालेर लाउनु, तपाईँहरू छिटो पनि आउन सक्नुहुन्छ अनि सस्तोमा पनि रोमानिया आउन सक्नुहुन्छ। त्यही भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु साथीहरू। भिडियोलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला, किनकि नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ कामहरूको बारेमा म सबै कुराहरू भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्दै जानेछु। त्यसैले तपाईँहरू मेरो भिडियो हेर्न नछुटाउनको लागि चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू है। आजको लागि बिदा हुन चाहन्छु। Bye bye.